फोर नेसन इन्टरनेसनल वुमेन्स च्याम्पियनसिपको समूह चरणको अन्तिम खेलमा नेपाल र म्यानमारले बराबरी खेलेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा नेपाल र म्यानमारले 2-2 गोलको बराबरी खेलेका हुन्। फाइनल खेल्नु अघि दुवै टोलीले मैदानमा उत्कृष्ट खेल पस्किएका छन्। दुईपटक कमब्याक गर्दै नेपालले फिफा वरीयताको 55औं स्थानमा रहेको म्यानमार विरुद्ध बराबरी नतिजा निकाल्न सफल भएको हो। लिग चरणमा नेपाल उपविजेता बनेर फाइनल पुग्दा म्यानमार विजेता बनेर फाइनल पुगेको हो। नेपालका लागि स्ट्राइकर सावित्रा भण्डारी साम्बा र मिडफिल्डर सविता राणा मगरले गोल गरिन्। म्यानमारका लागि म्याटनोई खिन र मेटुटलुले गोल गरे। खेलको छैटौं मिनेटमा नै नेपालमाथि म्यानमारले अग्रता लिएको थियो, तर त्यसको 4 मिनेटपछि 11औं मिनेटमा नेपालले गोल फर्काएर 1-1 को स्थितिमा पुर्याएको थियो। सावित्रा भण्डारी साम्बाको उत्कृष्ट पासमा सविता राणा मगरले उत्कृष्ट गोल गरिन्। यस्तै खेलको 16औं मिनेटमा पुनः नेपालले अर्को गोल खान पुग्यो, तर 41औं मिनेटमा प्रीति राईको उत्कृष्ट पासमा साम्बाले डिबक्सभित्रबाट आकर्षक गोल गरेपछि नेपाल बराबरीमा पुगेको थियो। त्यसपछि खेलमा गोल हुन सकेन र बराबरीमा टुङ्गिएको हो। दुवै टोलीले फाइनल अघि उत्कृष्ट प्रदर्शन गरेर उपाधिका लागि दमदार प्रस्तुति दिएका छन्। दुवै टोलीले खेलमा गोल गर्ने अवसर पाए पनि सदुपयोग भने गर्न सकेनन्। अन्ततः 2-2 गोलको बराबरीमा चित्त बुझाउन पुगेका हुन्। खेलमा उत्कृष्ट प्रदर्शन गरेकी सावित्रा भण्डारी साम्बा खेलको प्लेयर अफ the match चुनिएकी छन्। पछिल्लो समय अन्तर्राष्ट्रिय फुटबलमा नेपाली महिला टोली लगातार फाइनल पुगे पनि उपाधि भने उचाल्न सकेको छैन। यसपटक घरेलु मैदान र दर्शकको साथ पाएको नेपाली टोलीले उपाधि उचालेर छाड्ने लक्ष्य बोकेको छ। तर त्यसका लागि फागुन 14 गते दशरथ रङ्गशालामा हुने फाइनल खेलमा नेपालले म्यानमारलाई पराजित गर्नुपर्ने हुन्छ। बलियो म्यानमारलाई पराजित गर्दै उपाधि चुम्ने लक्ष्यमा रहेको नेपाली टोलीको सपना साकार पार्न मुख्य प्रशिक्षक राजेन्द्र तामाङको रणनीति उत्तिकै बलियो हुनुपर्नेछ। नेपालले आजको खेलमा 3 खेलाडी परिवर्तन गरेको थियो। कप्तान तथा गोलकिपर एन्जेला तुम्पापो सोपाको स्थानमा अञ्जना राणा मगर, स्ट्राइकर रेखा पौडेलको स्थानमा रश्मि कुमारी घिसिङ र बेमला चौधरीको स्थानमा सरू लिम्बूलाई मैदानमा उतारिएको थियो। तर पछि खेलको अवस्था हेरेर मुख्य प्रशिक्षकले खेलाडी परिवर्तन गरेका थिए। समूह चरणमा नेपाल र म्यानमार अपराजित रहँदै फाइनल पुगेका छन्। यस्तोमा नेपाली टोलीले दशरथ रङ्गशालामा फाइनलमा म्यानमारलाई पराजित गर्दै के उपाधि उचाल्ला त? कृपया आफ्नो राय कमेन्ट बक्समा राख्न नभुल्नुहोला।